Hello guys, welcome back to my new video. After long time के बाद फिर से आ चुका हूं मैं आप लोग के लिए बहुत मजेदार ब्लॉग लेके। दोस्त आज का ब्लॉग कुछ नया होने वाला है दोस्तों। काठमाडौँ से लम्की तक का हमारा यात्रा है दोस्तों। बहुत मजा आ रहा है गाइस। 1 घंटा हो चुका है इधर उधर घूमते घूमते वही जगह बार बार रिपीट हो रहा है दोस्तों। पहिले पुग्छौँ घर थाहा छैन, शायद एक दिन लाग्छ होला, बाटामा बस्नु पनि सक्नुपर्छ। मेरा काम का पैसा नहीं है यार, बस में जाने के लिए टिकट नहीं है दोस्तों, प्लेन में जाने के लिए भी पैसा नहीं है भाई। लिटरली क्या ही करे, 17,000 है भाड़ा। नेपाल का बिहार है दोस्तों। बाइकमा त लास्टै मजा आइरहेछ, टाइम प्रो राइडर गाइस। कैमरा में पूरा धुलो धुलो होके कुछ अच्छा नहीं दिख रहा है सीन, लेकिन रियल लाइफ में मेरे आंखों से जो दिख रहा है गाइस वो आप लोग नहीं दिख पाओगे गाइस। लेकिन मोबाइल में बहुत ज्यादा ब्यूटीफुल दिख रहा है गाइस, देख सकते हो आप लोग। रास्ता बहुत खराब है दोस्तों, जितना सोचे थे उतना आसान नहीं है यार। जितना मजा आ रहा था ना गाइस, थोड़ी देर पहले उतनी ही ज्यादा बुरी हालत देख सकते हो आप लोग। आँखों के अंदर पूरा मिट्टी मिट्टी घुस के पूरा खराब हो चुके हैं। और गाइस देख सकते हो कितना ज्यादा गाड़ी आ रहा है इंडिया से गाइस, लड़की ले आके ऐसा नहीं हो सकता गाइस। जति बेला अनि केटीको नाम मात्रै आउँछ त मुखमा। गाइस कुन पहाड हो यार, दामी छ, दामी छ यो पहाड। साइड में खोला भी आ सकता है बहुत ज्यादा दोस्तों। सुदूरपश्चिम भी जा रहे हैं, हमसे आगे जाने की कोशिश हो रहा है, लेकिन हम कुछ नहीं बोलेंगे दोस्तों। उन लोग का लाइफ है, वो लोग जाएंगे भी क्या होगा। गाइस गाउँको खाल्टोमा पुगिसक्यो हामी गाइस। खाल्टोको छेउछेउ हुँदै छेउछेउ हुँदै कुन ठाउँ हो यो, डाँडा डाँडा छ चारैतिर वरिपरि, अनि दामी छ ठाउँ यार। यहाँबाट नि एउटा केटी बिहा गरेर यता पनि घर बसाइहाल्नु पर्छ गाइस, छोड्नुहुन्न। गाइस जाम डह्रो छ है गाइस मुगलिनतिर। आमा जाममा परिसकेका छौँ सबजना दोस्तो। खतरा गाइस, सोचेर बुझेर आउनु मात्रै पर्ने छ है। कति कति मै हुँ भन्ने हो नि है, जाममा फसेका छन्, कसैको केही लागेको छैन दोस्तो। सडक मुगलिन पुगेर रहेछ गाइस, यो त अर्कै ठाउँ रहेछ दोस्तों। मेरे इंडिया के जितने भी सब्सक्राइबर लोग हैं सब लोग सब्सक्राइब करके रखना गाइस। बहुत अच्छा अच्छा वीडियो देखने वाले हो आप लोग मेरे यूट्यूब चैनल में गाइस। जाके फ्यूचर में त्यस्तै जो जो बन्दे भी गाडी धुने ठाउँमा पुग्नु गाइस। हामीहरू यो कुन ठाउँमा पर्छ त्यो मलाई पनि थाहा छैन। ट्रकहरू आइरहेछन् खसी बोका ल्याएर गाइस काठमाडौँतिरको लागि दसैँ तिहारमा। खसीहरूको मासु कसलाई मनपर्छ, मलाई त मन पर्दैन है ट्रकभित्र हालेको खसी, घरमा गएर खाने नेचुरल खसी गाइस। ओ my God, जाम खतरा पऱ्यो। जाम होइन, जाम खुले जस्तो छ गाइस। ए होइन, कारमा पनि आइरहेछन् मान्छेहरू छन् को छन् भित्र थाहा छैन गाइस। बाख्राले पनि चराउँछ अरे आजभरि कार चाहिँ, तेरो केही छैन। बाटोको अवस्था चाहिँ खतरा छ है गाइस, सोचे जस्तो केही छैन। काठमाडौँदेखि लम्की जान खतरा धुलो खानुपर्छ, 1.5 किलो जति खाएको छु होला मैले, जस्तो खाना खानु पनि पर्दैन। जहाँ पनि घर पनि लाग्छ खोलाको टिममा मान्छेले आफ्नो जिन्दगी आफै धराममा हालेको छ नि। ए मनोकामना कि जय होस् गाइस, मनोकामना सबकी रक्षा गर्दैन मनोकामना। गाइस अहिले त डह्रो ठाउँमा आएर कति घन्टा रोक्नु पर्ने हो थाहा छैन। हल्का हल्का खुल्यो है, खुल्दैछ है, बिस्तारै मिलिरहेको छ है जिन्दगीको हिसाब दोस्तो। देख्छ त्यो मेरो ओठभित्रको मुख मात्रै देखिरहेको छ र मेरो अनुहार देखिएको छैन होला गाइस, किनकि मैले हेलमेट लगाएको छु दोस्तो। गाइस क्या बोल रहा है यार प्रेम भाई यार, हमें पता है ना तूने हेलमेट लगाया, ऐसा मत सोचना गाइस। यहाँ अटो वाला दाइ पनि त्यहाँ गर्लफ्रेन्ड ठ्याक्कै देखाउनै मिलेन गाइस, कता पो हराइगयो, सरी यार।
2 किलोमिटर मात्र भयो अब।
गाइस अब मुगलिन पुग्न 2 किलोमिटर छ। मुगलिन पुगेर मुखसुख गएर त्यहाँ थोरै नास्ता पानी खाएर त्यहाँबाट फेरि 50 मिनटमा निस्किहाल्ने हो दोस्तो। हामीहरू त भोलि पुग्छौँ होला लम्की सक्यो है। नेपाल हो कि नेपालै हो यो त गाइस। मलाई त विदेश जस्तो लागिरहेको छ यार, अस्ट्रेलिया जस्तो छ गाइस यो है जङ्गल है। र अस्ट्रेलिया नै हो कि गाइस, जस्तो खतरा त अरू देशमा हुन सक्दैन। ए गाइस यार, कहीँबाट गल्तीबाट मेरो मोबाइल लाग्यो भने हेर्नु न गाइस यार, this is a London जस्तो छ त यार। लन्डन आउन बाँकी नै छ गाइस, यो त हङकङ हो। देख सकते हो आप लोग।
मेरा ब्लग यहीं से फिर से क्या क्या हो जाता है, फिर से गाड़ी मात्र जान रहेछ, ट्राफिक पुलिसले रोकेर मार टोक्ने के पो गरिदियो, चिज गरिदिनु लाग्छ नि त। अझै क्या भइलाग्दो भयो त अहिले त यार।
Finally guys, we are in Mugling.
मुगलिनमा यस्तो कामहरू भइरहेछ नाली सफाइको।
पोखरा जाने बाटो हो।
यो चाहिँ पोखरा जाने बाटो गाइज होइन, हामी चाहिँ पोखरा जान चाहँदैनौँ गाइज, किनकि हामी चाहिँ यताबाट जानुपर्छ है। मुगलिन चाहिँ यस्तो रहेछ यार। मुगलिनमा त कस्तो कस्तो होला भनेको स्याम त यस्तै हुँदो रहेछ, त्यही गाडी त्यही मान्छे त्यही घर त्यही सिमेन्टको त्यही मादल पनि बन्दो रहेछ गाइज। 110 किलोमिटर हिँडेर हामी कसम दाइ यो मुख के भएको, आफूले आफूले चिन्न गाह्रो भइगयो यार साँच्ची यार। हुस्
कुनै भएको छ कि यार।
घोडाको अवस्था यस्तो छ गाइज है। आमामा
भाइ
हजुर
यहाँबाट निस्क्यौँ होइन, ऊ क्रस गरिसकेपछि बसौँला यार यो।
अँ पहिरो गाई चाहिँ अब यहाँबाट निस्किने हो। अब थोरै ठाउँमा चाहिँ पहिरो क्रस गरेर के पो त्यसपछि गाई चाहिँ आफै बुझ्नुमा टोक्ने। गाइज फेरि मैले माइक गरेको चाहिँ हेलो हेलो दोस्तों, what is your from, tell me भाइ। दोस्तों आप लोग नहीं बता रहे what is your from, देखो ना गाइस कितना अच्छा ना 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 सारा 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 भन्ने वाला ठाउँ यही हो क्या है सब खारा। गाइस मैं हम लोग को दिखाने जा रहा हूँ आगे आने वाले बहुत खतरनाक झरना। मुझे भी नहीं पता गाइस, फर्स्ट टाइम इस ठाउँ में ट्रैवल कर रहा हूँ तो मुझे भी नहीं पता कैसा कैसा चीज आएगा। मैं एक चीज तो बता सकता हूँ, आगे से 3-4 गाड़ी आ रहे हैं दोस्तों, आप लोग को जल्दी दिखाने वाला हूँ। वो गाड़ी दिखाने के बाद में फिर से आप लोग को गुफा दिखाऊंगा, उसके बाद झरना, ऐसे सब कुछ आप लोग को देखने के लिए मिलेगा दोस्तों। इसलिए आप लोग मेरे वीडियो लास्ट तक देखना। देख सकते हो गाइस, मैंने 2 गाड़ी बोला था, 4 गाड़ी आ गए गाइस। जितना सोचा उससे सोच से ज्यादा चीज हो रहा है गाइस लिटरली लाइफ में, क्या ही बताओ यार। यहाँ चाहिँ बस्नुपर्छ एकछिन, धारा पनि दामी छ। यहाँ गाइस बसेर 10-15 मिनट जति 20 आधी घन्टै बसेर अब पहिरो चाहिँ काटिसक्यौँ। गाइस है दाइ कुन ठाउँ हो यो यार? जे ठाउँ जुन ठाउँ हो त्यही ठाउँ हो गाइस है, यो भिडियोमा देखिएको त्यही हो, ढुङ्गे धारा भन्ने ठाउँ यही हो है गाइज। गाइज अब चाहिँ यहाँबाट निस्किने है, लास्ट गाह्रो भइरहेको थियो यहाँसम्म आउनु गाइज। साँच्ची पछाडि देखाउनु मिल्ने हो देखाइदिन्थेँ गाइज है, मिल्दैन र हो। अब यहाँ आराम साराम गरेर मुखसुख धोएर अघि नै गाइज म कस्तो भयो यार, अहिले त हल्का गाइज। यहाँ अमृतसरको रुख पनि छ यार, यहाँ तरुल फल्याउनु सक्छ गाइज, तर छैन होला केही छैन हामीलाई बाल। अब यहाँबाट जान्छौँ होला हामी एकछिनमा, त्यसपछि बुटोलमै भेट्नुपर्छ। म्याजिकहरू पनि चल्दो रहेछ है, सब हुन्छ यसमा, सब नेपालमा एउटै हो। यहाँको धान खेती चाहिँ यस्तो बबाल छ है, घरहरू पनि दामी दामी छन्। तर मलाई ठाउँ चाहिँ लास्टै मन पऱ्यो, तर केही सधैँ जिन्दगीभर चाहिँ बस्न सकिन्छ, दामी छ। फेरि यहाँ रोकिनुपर्ने अवस्था आइसकेको छ जामसाम जस्तो। फेरि दाइ चाहिँ प्रो राइडर के, जता देख्यो दुलो त्यतै छिराइदिनुहुन्छ बाइक पनि। फेरि बसको लास्ट सिटमा कति राम्रो केटी छ गाई चाहिँ देखाउँछु अहिले म। भन्दा कसैले पनि चिन्दैन आजभोलि यो भिडियोको नाम भन्दा बच्चा रहेछ यार, कोही प्रब्लम नै खत्रै।
भाइ
हजुर दाइ हो फोन आयो हजुरको? गाई चाहिँ पुरा शान्त है, no jam no traffic, only peace. आप लोग ने इतना ज्यादा सपोर्ट किया ना दोस्तों यार, फाइनली इस वीडियो के अंदर आप लोग ने 1 मिलियन व्यूज पूरा दिया लिटरली दोस्तों। मुझे यकीन नहीं हो रहा 1 मिलियन व्यूज कैसे आ गए मेरा वीडियो में, भगवान का सब यकीन नहीं हो रहा है मुझे लिटरली यार। गाइस यार आप लोग ने सब्सक्राइब नहीं किया तो सब्सक्राइब कर लो, और हमारा वीडियो को देखिए आप लोग ने 1 मिलियन व्यूज मैंने झूठ बोला था, अभी तक एक भी व्यूज नहीं आया जाएंगे जल्दी, मुझे पता है दोस्तों, आप लोग पीछे भी देख सकते हैं हमारा दोस्त लोग भी आ रहे हैं। इसी बात पे हम लोग काम करना है यार। सोचते यार दोस्तों यार, मैं आप लोग को क्या बताना चाहता हूँ कि जिंदगी में आप लोग को मेरा वीडियो को देखना है, सब्सक्राइब करके फॉलो करके शेयर करना है लाइक के, तभी आप लोग आगे बढ़ पाओगे। गाइस सपोर्ट करना होगा आप लोग को दोस्तों। आप लोग कितना ज्यादा ऐसी अंदर लड़की आई है भाई साहब। अगर आप लोग ने सब्सक्राइब करके लाइक कर दिया तो आप लोग को ऐसे लड़की भी मिल जाएगी ब्यूटीफुल वाली। बताने की बात नहीं था, लेकिन मैंने बता दिया कि रास्ता पूरा साफ है, कोई आने वाला नहीं है हमारे रास्ता में। और मैं क्या बोलना चाहता हूँ कि दोस्त आप लोग को, ओए गाइस पुरै के भइरहेछ है रास्तामा। लाग्यो है, त्यहाँभित्र खसी खसी के गाइस, पुरा बनाउने खसी के बोकाबाट पनि खसी परेसक्यो। इतने ज्यादा गाड़ी लोग आ रहे हैं, जाम हो गया था किधर इतने नहीं पता रास्ता में हम लोग को बहुत जल्दी जाना है, तो हमारा रुकने का नाम ही नहीं ले रहा था। 2 घंटा में 120 किलोमीटर पार करके हम लोग टोल लेकर भाग चुके हैं। इतना भी टाइम होता है गाइस, बोलेको हम लोग को कल आने के लिए बोले उधर रोड लेकर चुके गाइस यार। ओ भाई ये बहुत खतरनाक टर्निङ आ चुका है। अनि यो त्रिशुली खोलामा माछा मार्ने मान्छेहरू पनि धेरै पैसा काट्यो गाइस। खोला पुग्छ, त्रिशुली खोला पनि त्रिशुलीमा चुस्केर त्रिशुली यहाँबाट आइपुग्छ अगाडि गाइस। खतरा आइरहेको छ कि भ्यू चाहिँ भ्यू के मेरो दिमागकै भ्यू छ गाइस। हाम्रो देखिन्छ भिडियो देख्ने कस्तो यार ऊपर इतना बडा बडा पहाडे घाँस छ, यहाँ त बाख्राहरू पनि छैनन्, यहाँ घाँस खाने सुकेर जान्छ होला भनेर, तर पुरा हरियै रहेछ यार। जनावर पनि देखिरहेको छु मैले, उडिरहेको छ जनावरहरू रहेछ भन्ने जनावर पनि उड्छन् होला नि अवतार मुभीमा। यो चाहिँ खतरनाक ठाउँ हो है। अनि के भन्ने यार, भ्लग बनाउने बेला फेरि आज भ्लग बनाउने यस्तो पनि भन्नुपर्छ कि। अनि गाइस आज हामीहरू यहाँ जान लाग्छौँ गाइस, यो खान लाग्छौँ गाइस, अनि त्यो गर्न लाग्छौँ गाइस। मैले हगेँ गाइस, मुतेँ गाइस, त्यस्तो भ्लगै बनाउन आउन मलाई त यार गाइस साँच्चै भने उडिरहेको छ बाटामा, त्यसले भ्लग बनाउन आउँछ मलाई। अनि मेरो त नयाँ किसिमको भ्लग हो कि गाइस, पहिलोचोटि बनाएको जस्तो के। अनि के गाइस होइन के, होइन गाइस मात्रै भनेर भ्लग सकाइदिन्छु मैले, तर सकाएको छैन लामो गाइस। गाइस अगाडिबाट अब सनराइज हुँदैछ है, भर्खर पश्चिमबाट सूर्य उदाउँछ अहिले गाइस। एकछिन रोक्नु होला, हामी पूर्वबाट आइरहेको छौँ, यो चाहिँ पश्चिमबाट उदाउँदैछ गाइस। थोरै मिनटमा हामी यति खतरा हो कि पूर्वको सूर्यलाई पश्चिमबाट उदाइदिन्छौँ गाइस। ऊ त्यो माथिबाट उदाइसक्यो माथिबाट गाइस, हेर्न सक्नुहुन्छ आप लोग। पश्चिमबाट सूर्य उदाएको कसैले देखेको थिएन होला, तर आज गाइस आप लोगले देखियो कि पश्चिमबाट सूर्य उदाउँछ हाम्रो भिडियोमा गाइस। त्यति बाद हम लोग फेरि से लाइक गरौँ। आफ्नै साथी भनेको त रहेन रहेछन् के, hello bro what is your dog भनेर भन्दिनँ म फेरि ठुला बाजेलाई, भन्नु पनि हुँदैन। अनि यहाँ साथीहरूले लगे होइन गाइस, बवाल बवाल पश्चिमबाट सूर्य उदाइरहेको छ नि, फेरि हाम्रो पूर्वबाट हुँदैन दोस्त। हामीहरू पश्चिमबाट सूर्य उदाइदिने मान्छे हो क्या, पश्चिमको पूर्व पश्चिम जे भयो नि हामी नेपाली हो दोस्त। अनि हामी हिँडेको लन्डन पनि होइन, नेपाल हो। आप लोग सोच रहे हो कि कौन सा देश में जाके भिडियो बना रहा इतना अच्छा गाइस, नेपाल हो के, नेपालको बाटो हो भने यार बुझ्दैनौ यार गाइस। यो ट्रक पनि उडाइदिन सक्छौँ हामीले, तर बाइकले पनि के ट्रक उडाउने बेइज्जत हुन्छ, बरु ट्रकको पछि पछि गइदिने हो। अनि यार के भन्नु यार, 18 सेकेन्डको भएको भिडियो भनेको तर 8 मिनटको भइसकेको रहेछ। ल कस्तो हो के गाइस यार, गाइस र माटोले भन्दा भन्दै भिडियो यत्रो भयो यार। अरू केही नयाँ कुरै आउनु लाग्छ दिमागमा। यहाँ पनि सिडी रहेछ गाइस, मालिका दान जाने जस्तो, तर कहाँ जाने मलाई थाहा छैन। म त आफ्नै तालको, म त बबालो बाटो बाटोमा पानी किन उडाएको छ त्यो चाहिँ मलाई थाहा भएन है, कस्तो भएर हो कि किन। फेरि कुन खोलाको पुल आइसक्यो गाइस, यो लामो बालु के त्यस्तै काम छ मलाई पनि थाहा भएन। अगाडिबाट गाडी आइरहेको छ गाइस, रास्ता बहुत डेन्जर छ, रुल्स is rules, हामीहरू रुल्सलाई ब्रेक गरिदिने मान्छे हो, तर थाहा छैन। देख्दै जाऊ न, खतरनाक खतरा हुन्छ। अनि मेरो कतिपय बेला अनि मेरो यो मेरो नाक हो, मुख हो, आँखा हो गाइस, अनि यो मेरो दाँत हो, यो मेरो चिप्लो हो, अनि यो मेरो हात हो, यो मेरो औँला हो, अनि यो मेरो मोबाइल हो, मेरो मोबाइलबाट मैले मेरो भिडियो खिचिरहेको छु। अनि यो मेरो भ्लग हो, हजुरहरूले हेरेको मेरो युट्युब च्यानलको भिडियो हो। अनि हजुरहरूले तल देखेको सब्सक्राइबको बटन हो, त्यसलाई थिचेपछि सब्सक्राइब हुन्छ, अनि सेयर गरेपछि साथीहरूलाई पुग्छ, साथीहरूले हेरेपछि अनि सपोर्ट गर्छ। त्यति गर्नु पऱ्यो क्या गाइस यार।
बिस्तारै बिस्तारै पश्चिम आए जस्तो छ है गाइस, जेब्रा क्रसिङबाट हिँड्नुपर्छ गाइस। मेरो बोटा मैले मेरो मुटुको भित्तामा टाँसेको छु, अरूको टाँसे होइन फेरि यार। म आफूले आफूलाई सबभन्दा धेरै माया गर्छु है गाइस। पहिला यस्तो यस्तो त फिल्ममा देख्ने रेखा थकामा अहिले त साँच्चीकै देख्न पाइरहेको छ यार। गाइस मान्छे जाँदैछ है, कस्तो संस्कार दियो थाहा छैन, तर दामी भाग्यमानी हुने बिहा गर्ने कुरो त यार। फाइनली हाम्रो चितवनमा इन्ट्री भइसक्यो। चितवनबाट कोही केटीहरूले हेर्दैछ अनि हेरिराख्नु मेरो भिडियो। म अहिले तिमीहरूको घरबाटै जान्छु उतातिर है। जसले पनि हेर्दैछ केटीहरूले मात्र होइन फेरि। यहाँबाट कोही मान्छेले हेर्दै अब देख्छ या नहीं देख रहा दोस्तों, त्यो घर कसको हो कमेन्ट गर प्लिज। ये लड़की का है, होटल ही होटल ट्र्याक्टर भी देखने को मिल गया। अब हम लोग को बहुत मजा आ रहा है। दुईजना मान्छेहरू बसेर गफ गरिरहेको छन् साँझ के दारू खाने भनेर। चितवनको हालत पनि त्यस्तै छ है, जङ्गलको भन्दा सहरको हालत खराब छ है। आरक्षको हालत त ठिकै थियो, तर सहरको हालत खराब छ, फरक केही पनि छैन। जुन सहरमा गए पनि त्यस्तै हो, नेपालको यस्तै छ। यो कसको कुकुर है गाई चाहिँ मैले चिने। यो स्कुटी पनि दामी रहेछ यार, कसको हो यार। तर यहाँ साडी लगाएर बेहुलीको आमा बाबुहरू पनि जाँदैछन् जस्तो लाग्यो मलाई। अनि यहाँ अन्डा बेच्ने पसल पनि रहेछ, अनि केटाहरू पनि चितवनमा दामी दामी रहेछन्। अनि यहाँ दुईजना पनि हिँडिरहन्, आमा बाबु हुन्थ्यो। तर चाहिँ जे पोस् यार, त्यही पनि रेस्पेक्ट छ है मबाट, त्यस्तो गलत भने होइन गाई चाहिँ। चाहिँ बचाएर आउने यहाँ तर्सिनु पर्ने अवस्था पनि हुन्छ हरन बजाएपछि, तर तर्सिनु नपर्ने अवस्था यहाँबाट बाटो काट्दा हुन्छ, त्यहाँबाट होइन गाई चाहिँ।
कति बज्यो भाइ?
टाइम अहिले ठ्याक्कै 3:45 बजाइ,
ए आधी घन्टामा पुग्ने छ हामी।
आधी घन्टामा हामी पुग्थ्यौँ गाई यार नारायण घाटबाट चितवन,
मुगलिङबाट चितवन भाइ।
मुगलिनबाट चितवन गाई, सरी यार। गाइस यार त्यहाँनिर यस्तो दामी केटी यार, मुटु चसक्क भयो देख्ने बित्तिकै यार।
ओहो
भगवान कसम गाइस यार, झुट नहीं बोल रहा हूँ यार, सच में लड़की किधर चली गई यार। यहाँ मुटु अहिले पनि चिसो भइरह, ढुकढुक भइरहेको रहेछ गाइस यार साँच्ची। अब यहाँबाट कता हो गाइस? इधर से राइट जाना पड़ेगा हम लोग को। धेरै खतरनाक बाटोमा पुगिसकेका छौँ। अब गाइस फेरि हाम्रो पश्चिमतिरको यात्रा सुरु भइसक्यो। अघि चाहिँ उत्तरतिर हिँडिरहेको रहेछौँ, अहिले भर्खर पश्चिमतिर।
अत्तरिया 506 किलोमिटर लामो
अत्तरिया 506 किलोमिटर, 506 किलोमिटर पछि हामीहरू घर पुग्छौँ है गाइस।
नारायणी पुग्यो है गाइस।
नारायणी पुग्यो। जय शम्भो, सबकी जय होस्, हमारा होस् या नहोस्। त्यसैले मजा आइरहेको छ है। सधैँ यस्तै गरेर उडिराख्नुपर्छ जिन्दगीमा, कहिल्यै डाउन हुनुहुन्न गाइस। सिधौँ त्यहीबाट माथि आसमानमा उडेको चिलबाट। 9वटा नदी मिलेर बनेको एउटा नदीको गाइस महत्त्व के त, थोपा थोपा मिलेर समुद्र बन्छ। अघि नै एउटा नदी थियो, अहिले 9वटा नदी एउटैमा गाइस। त्यही भएर म भित्र पनि हजारौँ मान्छेहरू एउटा मिसिएर बनेको गाइस। त्यही भएर मेरो कुरामा विश्वास गर्नु, मेरो भिडियोलाई लाइक गरेर फलो गरेर कमेन्ट गर्नु। म एक्लैले बनाएको थोरै हो त, मेरो भिडियोमा यहाँ करोडौँ लोकहरू छन् गाइस। हेर न यहाँ, you don't trust me guys, I am English न गाइस, मलाई इङ्ग्लिसै बोल्न आउनु भगवान् कसम साँच्ची भने। पहिला सरकारी मिडियममा पढ्थेँ कि राजकारी स्कुल जाने बेला स्कुलमा इङ्ग्लिस कापी हुन्थेन, गुर्ता र गुर्ताको गोली हुन्थ्यो, चल्ला मान्न गइदिन्थ्यो हाफ टिफिनमा। कहाँबाट हुन्छ त पढाइ? किन गाइस मैले यो मेरो कमजोरी देखायो भने मेरो रमाइलो कुरा देखायो, कम रमाइलो हुन्थ्यो त, पढेर कामै छैन भनेर पनि नबनाउ होला गाइस है।
अगाडि आइसक्यो फेरि स्वर्गको बाटो।
गाइस फेरि यो स्वर्गको बाटो है, नारायणीको बाटो है यो,
नारायणी होइन यार, नारायण
नारायणीको बाटो यो चितवन।
चितवन चितवन। अब
अनि गाह्रो छैन त यार, यहाँ यार ढल्की ढल्की हिँड्नु परेको छ गाडी बाइकलाई पनि। सागको त हालत खराब के भइसकेको छ भन्ने कुरा कसैलाई थाहा छैन।
कस्तो वर्षा भयो।
दुईतिरका चाका दुई दुईवटा छाला गइसक्यो। गलत कुरा बोलिदिएँ क्या मैले। फेरि अनुहारको चाहिँ हालत खराब भइसक्यो गाई चाहिँ चितवनमा पुगेर। यस्तै छ यार, के गर्नु, यस्तै छ गाई चाहिँ। चितवनतिर धान खेती पनि दह्रो हुँदो रहेछ है, मकै पोलेर बेच्ने व्यवस्था पनि छ। तर धान पनि पाकिसक्यो रहेछ गाई चाहिँ यार, काट्ने भइसक्यो जस्तो छ। रातो रातो गाई बाबासँग गाई रियलमा मोबाइलमा चाहिँ हल्का हरियो देखाइदिन्छु, तर रियलमा तर केही छैन गाई यार, धान सान जाओस्। हामी अगाडि बढ्दैछौँ यात्रामा। रोड पनि बन्दैछ है, तर कहिले बन्छ थाहा छैन, 2-4 वर्ष लाग्छ होला।
अब चाहिँ कोरियनमा भ्लग बनाउँछु गाइज, नेपालीमा धेरै भइसक्यो, अब हल्का कोरियन पनि दिन्छु गाइज। ल गाइज स्टार्ट गर्छु है, कोरियनमा ट्राई गर्छु कस्तो हुँदो रहेछ। फेरि बिर्सिगएँ कुकुर हिँडिरहेछ। गाइज यार अब एकछिनमा दाउन्ने पुगिन्छ। रास्तामा एक्सिडेन्ट हो गया था गाइज, धन्न बच्यो कि गाइज।
यता भ्यू देखाइदेऊ न खोलाको, खोलाको
भ्यू हेर्नुहोस् गाइज, त्यसपछि हाम्रो कुरा सुन्नु होला होइन। दामी छ भ्यू, यस्तो दामी भ्यू देख्नुभन्दा अगाडि खतरा भयो कि गाइज। त्यहाँ एकजना दाइले बाटै नहेरेर बाटो काटिदिरहेको के, दाइले जति हरन हान्दा नि बाटो नहेर्दा गाइज क्या ठोक्यो त्यो होइन। तर कसैलाई केही भएन, त्यसलाई ठुलो इस्यु पराएन हामीले। त्यो दाइ गइहाल्यो उता, हामी पनि अहिले गाई चाहिँ केही भएन।
उडाउने विचार थियो तर बस्यो भन।
उडाउने विचार थियो तर बच्यो गाइज, बचेर जानुपर्छ मिलेर, केही होइन केही भएन, ठिक छ। अब चाहिँ हाम्रो बाटो चाहिँ खतरा कति छ क्या गाइज यार।
अब
अब आउँछ असली असली गाइज है यो। आमा कसम कुहिरो होइन धुलो हो। धाउनेमा चाहिँ के छ खै?
त्यही हो सबभन्दा मेन बाटो अब हाम्रो गाउँ जाने सबभन्दा खराब बाटो, सबभन्दा खराब बाटो त्यही हो।
ए सबभन्दा खराब बाटो चाहिँ लास्ट हो है यो।
त्यो कटिसकेपछि ढुक्क
खराब भइगयो, के गर्नु, पिसाब फेर्नै पर्यो, रोक्न सकिन्न। यहाँ तुरुरु तुरु पिसाब पनि आएन गाइज राम्ररी, के गर्नु। आयो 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 आयो। हल्का चेन मिल्यो यार गाइज यार, पिसाब फेरेर।
सबै दाउन्ने पुग्न
गाइस दाउने पहुंचने में अभी भी 16 मिनट बाकी है। हम लोग ने रास्ते में पीछा फेर के आ चुके हैं दोस्तों। अब थोड़ी मिनट में 16 किलोमिटर छ गाइस यार।
16 किलोमिटर
बोल्ने बेला जिब्रोबाट हुन्छ के, केही छैन। हामीले जङ्गलमा पिसा फेरिसक्यौँ, बाइक त्यहाँ रोकेर धेरै केही भएको छैन, त्यसमा चोटपटक केही लागेको छैन, हामीहरू सेफ छौँ गाइस। अब यहाँबाट 16 किलोमिटरमा दाउन्ने पुग्छौँ, त्यसपछि कहाँ कहाँ पुग्छौँ, राति बास बस्छौँ, सुत्छौँ, बिहान फेरि उठेर फेरि 70 किलोमिटर बाँकी छ बुटोल पुग्नलाई।
70 किलोमिटर बाँकी छ अझै बुटोल।
दाइले इन्फर्मेसन दिइसक्नु भएको छ गाइज। देखते क्या होगा, उधर से एक अच्छा कार भी आ रहा है गाइज, कौन है उसके अंदर एक लड़की है तो मुझे पसंद कर लेना। देख रही है भाई सब, लिटरली किसकी बेटी है मुझे पता नहीं भाई, बहुत खूबसूरत है यार शायद। बिस्तारै दिनबाट रात पनि हो चुका है दोस्तों। शाम के टाइम बहुत अच्छा होता है दोस्तों। भाँचेको पुलमा यो है, भाँचेको पुल खोलखोलै बाटो थियो अरे पहिला, पानी ट्याङ्की पनि रहेछ, जे होस् खोलाको छेउमा त्यो पनि बग्न सक्छ कहिले राम्रोसँग तत्पन्न। क्या बोल दिया ये मैंने, कुछ गलत बोल दिया त्यसले बोल्ती बन्द हो गया दोस्तों यार, सरी यार गाइज। गाइज असली बाटो चाहिँ अहिले आ चुका है, नआटुक्ने हिन्दी किन आउँछ कि मुखबाट। गाइज असली रास्ता आ चुका है दोस्तों, देख सकते हो आप लोग कितना खतरनाक खतरनाक रास्ता से जाते हैं हम लोग। आप लोग को क्या पता गाइज, हम लोग इन्भिजिबल हो कि के हो कि हामीहरू खतरनाक मान्छे हो भन्न खोजेँ अब मैले, मिलाएर बुझ्नु सबैजना खतरा हुन्छ, नखतरा कोही हुन्न, समय आउनुपर्छ गाइज, त्यही भएर। त्यो थोरै चाक पनि कस्तो थिचिया थिचै गर्छ कि भन्छ गाइज यार बोल्ने बेला। त्यही पनि के यहाँ त डोजर पनि रहेछ त, क्या चिज रहेछ त, बन्द भएर रहेछ यार, के बन्द भयो रहेनछ यार। भित्रको आन्द्रा बुढी कलेजा पनि कता कता हल्लिन लाग्यो यार अहिले त गाइज यार, भगवान कसम यार। यहाँनिरको किडनी चसक्क भयो जस्तो भयो गाइज, तर केही छैन, मजा आएर। ए अहिले अर्को कलेजो पनि हल्लियो। कुराकै नै हो त। आमामामा यो कुन खोला हो अझ फेरि? भ्यू दामी गाइज। एउटा किडनी फेल भइगयो, क्या गर्ने, गाह्रो छ नि गाइज सबजनालाई यार, सजिलो त सोचे जस्तो केही छैन। यो चाहिँ कुन गाउँ रहेछ गाइज यार, दामी छ तर गाउँ हो कि खोला हो त्यो पनि छुट्याउन सकेन मैले, तर दामी छ। थोरै शान्त थोरै पीडा हुँदैछ गाइज यार, भित्रभित्र थोड़ा थोड़ा कभी कभी दर्द भी होता है, कभी कभी मजा भी आता है, लेकिन सब कुछ एक कुछ ही पल के लिए होता है गाइज।
केही समयको लागि मात्रै हुन लाग्छ यो चाहिँ पनि। अहिले यस्तो भइरहेको छ, भोलि कस्तो हुन्छ थाहा छैन। त्यो जे कुरा पनि केही सेकेन्डको लागि भइरहेको, सेकेन्ड सेकेन्डमा पुरा चेन्ज छ कि लाइफ यार। एकछिनपछि यस्तो देखिन्छ, एकछिनपछि त्यस्तो देखिन्छ, सबै कुरा एउटै देखिन्छ। फेरि दौड दौड भइरहेको। म बस्नेलाई कति गाह्रो भइरहेको छ, दाइलाई कति गाह्रो भयो होला यार। गाइज यार,
गाइस यार,
गाइज यार के हुँदैछ गाइज यार,
गाइस यार,
गाइज यार भन्ने नयाँ कुरा याद भयो क्या गाइज यार, साँच्ची भने के
गाइस यार,
गाइज यार, के भयो गाइज यार, के हो गाइज यार? कसले ओए भन्यो त गाडी हुन पछाडिबाट कोही देखिन्न त गाइज यार। गाइज यार हामी अगाडि बढिसकेका थियौँ, फेरि अगाडि बढ्नै पर्छ गाइज यार, रोकिनु हुँदैन यार। गाइज यार, गाइज यार पोइन्टै पनि छरिया जस्तो लाग्यो उफ्रेर गाइज यार। गाइज यार, गाइज यार त्यो साह्रै सिमल्टा सिमल्टा नै हालत खराब भएको गाइज यार।
भाइ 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 ऊ त्यहाँनिर लक्ष्मणी गाइस यार भन ल।
रात त यतै हजुर त्यो गाडीमा पुगेको गाइज यार भन्ने।
ल भन न।
गाइज यार कलेजा पनि हल्लिसक्यो गाइज यार। गाइज यार के गर्ने यार, यस्तै छ यार गाइज, नेपालको बाटो छिर्नै पर्यो, जानै पर्यो, त्यस्तै छ गाइज यार। ओए भाइ साहब मजा आ गया गाइज यार। गाइज यार, गाइज यार मलाई केही भएको छैन गाइज यार। गाइज यार तपाईँहरू टेन्सन नलिने कि गाइज यार, म सेफ छु क्या, म सेफ गाइज यार, हामीलाई केही हुँदैन क्या गाइज यार। गाइज यार मेरो आवाज त आइरहेको नि गाइज यार। हेलो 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 दोस्तो, what is your from
guys यार गेडै फुटिसक्यो यार।
गाइज यार? दाइको फुटी गयो अरे गाइज यार। अब हामीहरू डर दुःखको अन्तिम अन्तिम चरणमा आइसकेका छौँ गाइज यार। त्यस्तो डर दुःख त केही थिएन, हल्का त्यसको अन्तिम अन्तिम चरणमा आएर अब त पुरा खाली भइसक्यो गाइज यार। पछाडि त गाइज यार मेरो बाउको कार छ भन्नेहरू पछाडि छैन, हामी त बाइकमा गइरहेछौँ गाइज यार। गाइज यार समयमा देखिरहेको छ गाइज यार। दामी आइरहेछ नि गाइज यार। आप लोग को कैसा फील आ रहा है गाइज यार? How to feel दोस्तों, कैसा फील हो रहा है दोस्तों आप लोग को ये देख कर यार? आप लोग को कुछ फील नहीं हो रहा है गाइज। हमारा वीडियो देख के फुल फील होना चाहिए गाइज। हम लोग जो फील कर रहे हैं आप लोग सोच के फील कर सकते हो गाइज यार। समझ रहे हो गाइज, आप लोग देख रहे हो गाइज, आप लोग सुन रहे हो गाइज, देख भी रहे हो सुन भी रहे हो, सभी मजा सोच के ले रहे हो गाइज यार। जिधर भी रहते हो एन्जॉय करो गाइज यार। फाइनली खत्म हो चुका है गाइस, फाइनली ट्रेन की नींद सो रहे हम लोग गाइस यार। अब तो हम लोग आ चुके हैं, अप्ठ्यारो रास्ता पार करके सकते हैं आप लोग। हम लोग को किसी परिवार नहीं गाइस देख सकते हो। अब ओह्रालामुखी हामीहरू चाहिँ आफ्नै गतिमा बढिरहेका छौँ, जे पनि हुन सक्छ अगाडि हामीलाई थाहा छैन। गाडीले रातो लाइट बालेर केही साइन दिइसकेको छ, त्यो रातो बत्ती पनि मरिसकेको छ, फेरि बलिसकेको छ। यस्तै हुँदैछ लाइफमा, घाम पनि डुबिसकेको छ। अघि नैबाट गाइस यार तो क्या करे हम लोग को डोन्ट पता दोस्तों, जो भी हो जाएगा आगे उही लुक भनेर मलाई English don't speak bro because I from सरकारी मिडियम राजकारा भनेर मैले स्कुलको बेइज्जत गर्न खोजेँ होइन, किनकि मेरै गल्ती हो दोस्तों। मैंने नहीं पढ़ा तो किसी को दोष नहीं दे सकता हूँ, क्योंकि मैं पढ़ भी सकता था, क्या पढ़ सकता था। एउटा इङ्ग्लिस किताबमा what is your from भन्ने मात्रै शब्द थियो त के पढ्ने भनेर म सोच्न दोस्तों, उसमें सब कुछ था लेकिन मैंने नहीं सिखा यार गाइस यार। देख सकते हो गाइस यार, सब लोग अपने अपने बारे में टिटिट करते जाते हुए फिर से अच्छा व्यू देख चुका है गाइस। मैड मैक्स का देख रहा है गाइस, लिटरली जगह, लेकिन ये मैड मैक्स नहीं है।
Finally we are crossing from
ए भगुमा भयो क्या, मुखभित्र सारा धुलो छिरिको जस्तो छ, घाँटीमा छिरिको हेर गाइस यार। अब हामी कहाँ पुग्छौँ दाइ? ओ गाइस हामीहरू सिधा बुटोलमा मिल्नेछौँ गाइस। गाइस फाइनली हामीहरू बुटल पुगिसक्यो दोस्तो। बुटलमा झिलिमिली छ, बुटलको चोक पनि पछाडि छुटिसक्यो। अब यतै बास्ने जस्तो छ हाम्रो गाइज, कहाँ बस्ने थाहा छैन। Let's see दोस्तों, देखते क्या हो रहा है इधर। अगाडि नै बस्छौँ होला। बुटलको झिलिमिली दामी छ है गाइज, दसैँको झिलिमिली होइन, यो चाहिँ बुटलकै झिलिमिली हो गाइज है। बबाल बबाल दोस्तो, हेलमेट चेन्ज भइसक्यो। गाइज गुड मर्निङ है। हिजो राति उतै दाङतिर बास बसियो होइन, के अरे हो त्यही हो गाइज, जे भए पनि फेरि स्वागत छ गाइज दाङबाट नयाँ गुड मर्निङको साथ गाइज। भिडियोमा सुतेर भिडियोमा उठिसक्यो होइन गाइज। हामीहरू चाहिँ हमारा गुड मर्निङ हो गाइज दोस्तो। आप लोग देख सकते हो सोनालो बिहानी के साथ दामी दिन पनि छ, बिहान बिहान मजा पनि आइरहेको छ है। दाइको साइड के भन्नु दाइसँग है, उतातिर पनि बबाल छ गाइज नदीको होइन।
बरु यहीँबाट बस थाहा छ कि छैन?
गाइज थाहा छैन दाइ मलाई
यो स्कुलबाट बस खसेको थियो नि तल।
हो। ए एकजना क्याबिनमा बसेको दाइले त्यो हातमा बस्यो भन्दै थियो त्यहाँ नि। न्युज हेरेको थिएँ मैले। यात्रामा फेरि म बाटामा रोकेर यहाँ बनेल गए जस्तो लाग्यो कि यता गाइज, बनेल छोप्न जान लाग्छु कि गाइज, साँच्ची भने यार। त्यहाँबाट उ त्यहाँ दाइले बाइक रोक्नुपर्छ गाइज। आउँदा आउँदा यो कुन ठाउँ हो यो के थाहा छैन होइन। अब हामी यो कोलपुर यहाँबाट चाहिँ कति 80 किलोमिटर चाहिँ यो जङ्गल खतरा रहेछ कि यार। कता बनेल आए जस्तो लाग्यो यार, कता गयो कि हे भगवान्, देखिन्न त कहाँ गयो बनेल, यतै कता छिर्या जस्तो थियो यार, तर छैन यार। तर बनेल सनेल नभेट्यो नि तर खोज्नुपर्छ कि हल्का बनेल सनेल छोप्यो भने हल्का गाडीबाट हुन्छ कि भने। आजा रे फिर खिलाउनु के लिए बनेल भेटिएन जङ्गलमा, के गर्नु यस्तै छ। अनि बनेल पनि छोप्न सकिएन, के भयो जिन्दगीमा। गाइस यात्रा चाहिँ खतरा भइरहेको छ जस्तो भयो नि। हाम्रो यो कति मिनटको भिडियो हुन्छ थाहा छैन, यो भिडियोभन्दा धेरै हामीले यात्रामा खतरा खतरा भइरह, त्यही भएर भिडियोमा जज गर्ने होइन है गाइस। यहाँ अझै यात्रा छैन सकिएको, अझै हुन्छ, सकिन्छ एकचोटि। अर्को दिनको चाहिँ यहाँ लास्ट चाहिँ यो ठाउँमा लास्ट मजा आयो गाइस। अघि पनि मजा आइरहेको थियो तर यहाँ गाइस बहुत ज्यादा मजा आयो लिटरली दोस्त, केही मजा आएको बाटो यस्तो हो कि के हो यहाँ, लास्ट मजा आइरहेको छ। सर्लक्क परेको क्या। यतातिर झ्याङ पनि दामी दामी छ, टाटाहरूको रुख पनि रहेछ है, मालुको के टाटा के त्यो माघीमा खान्छ नि पोलेर थाहा छैन गाइस यार। मालुको पातको टपरी बनाएर अनि त्यसमा रोटी हालेर चामलको पिठाको अनि ढिक्री बनाएर खान्छ नि त गाइस यार। लिटरली बहुत मजा आ रहा है, खतरा खतरा चिज देख रहे दोस्तों हम लोग। यहाँ पे दसैँ में तो क्या क्या खाने वाले गाइस आप लोग को पता भी नहीं सकते गाइस। लिटरली बाटामा खाना खाएको यार, अहिलेसम्म पचे होइन होला खानेकुरा गाइस। आरक्षण जस्तो त के हो थाहा छैन, तर बाघको र हात्तीको फोटो त्यहाँ देख्नु थियो, देखिया होगा गाइस। आप लोग ने नहीं देखा तो गूगल में जाकर सर्च करके देख लेना, टाइगर एलिफेन्ट फोटो गुड भनेर। अनि गाइस केही पनि छैन होइन। फाइनली कोलपुर पहुँच रहे हम लोग। हालत खराब हो चुका है दोस्तों, इतना गरम गरम गर्मी है ना इधर, कालाभरि कालै कालो, मुख पनि यस्तो भइसक्यो कि अब त मान्छेले चिन्दैनन् होला भनेर पनि के भने सबले चिन्छन्। मैले झुट बोले गाइस, के के बोल्ने मन लाग्छ यार, ठक्क भनेर भन्दिनँ म, केही छैन। अब कोलपुर पुग्छौँ, त्यसपछि त्यहाँ पुगेर दाइले बाल काट्नुहुन्छ, त्यसपछि अनि त्यहाँ अनि त्यस्तै हुनेवाला छ खानपिन उतै दाइको माइजूको घरमा, अनि त्यता दाइहरूको गर्लफ्रेन्डहरू पनि रहेछन्, भेट्ने हो। त्यही छ, अरू के छ र गाइज है, यस्तै लाइफ गाइज। गाइज मैले ठग्यो क्या गाइज, नरस भाउजू यार। गाइज यार के अरे हामी त पोखरा पोखरा भन्छ, यहाँ बोर्डमा पोखरा लेख्दै रहेछ नि यार, कोलपुरमा पनि त्यही भएर झुक्किएको गाइज। हाम्रो कोलपुर पुगिसक्यौँ, कोलपुरबाट यात्रा सुरु हुँदैछ हाम्रो नेपालगञ्जतर्फको। अब हामीले एउटा गाडी दिने ग्यारेज खोजिरहेको छौँ गाइज, कहाँ मिल्ने थाहा छैन। यो चाहिँ नेपालगञ्ज जाने बाटो गाइज, अब टक्क नेपालगञ्ज जाने हो यहाँदेखि। ग्यारेज यहाँ रहेछ तर छुटिहाल्यो, अगाडि पनि भेटिन्छ होला होइन। सब कुरा मन पऱ्यो तर एउटा कुरा मन पऱ्यो कि माटोक्ने कोलपुरलाई पोखरा सुनचाँदी पसल लेखिदिएको कि मात्रै ग्यारेज भेट्यो है।
नरस। गाइज अब तो बाइक भी रेडी हो चुका है, अब थोड़ी देर में इधर से हम लोग निकल जाएंगे। उसके बाद नेपालगंज में जाके उधर खाएंगे दाईको माइजूको घरमा, त्यसपछि चाहिँ जे हुन्छ हुन्छ है। दामी यहाँ गाइज यसरी धान फलाइन्छ है, सिक्नु पऱ्यो है नेपालका जनताले केही। यस्तो ठाउँमा त हामी फोहोर फालेर जम्मा गरिदिन्छन्, यहाँबाट सिक्नु पऱ्यो यार। जग्गा बाँझो हुनु भएन जहाँ गए पनि गाइज है। यहाँ चाहिँ दामी खतरा छ, यस्तो राम्रो यस्तो रमाइलो हुँदैछ कि गाइज, साँच्ची के भन्ने के यार। नयाँ नयाँ मान्छे, नयाँ नयाँ ठाउँ, नयाँ नयाँ कुराहरू हेर्दै सिक्दै रमाइलो गर्दै यस्तो बवाल छ कि गाइज है। भ्लग भन्ने थियो नि, भ्लग होइन यो त मेमोरी नै भएको मेरो लागि त खतरा गाइज। तपाईँहरूलाई कस्तो लाग्यो त्यो त थाहा भएन है, तर मेरो लागि चाहिँ दामी भएको छ। रमाइलो हुनुपर्छ यस्तो यतै होला र यतै भन्दै हुनुहुन्थ्यो त, सिधै भनेपछि सिधै होला। हामी त ठाउँ
जनता नगर, जनता नगर
जनता नगर,
ए सिधै
ए
यहीँबाट लगिदिउँ।
ठ्याक्क जनता नगर पुग्यौँ है गाइज।
दक्षिण काली यहाँ हो र
फिर्दै फिर्दै पुगियो गाइज, यहाँ घुम्दै घुम्दै रमाइलो ठाउँमा। ए म त उत्रिदिन लाग्यो यार। है है लास्ट मजा आइरहेको छ यात्रामा यार। यहाँ दाइको अन्टीको घरमा आएर अब हल्का चिसो खाएर टक्क आराम गर्दै आउँ कि गाइज।
कहीँ गिल रहा हमार कहीं गिल रहा कहीं गिल रहा हमार
लास्टै रमाइलो भयो बाटैभरि यस्तो के गाइज है।
गिल रहा गिल रहा कहीं गिल रहा
अहिले चाहिँ हल्का गोरो भयो गाइज, बाटामा कस्तो कालो न कालो देखियो अरे यार। हेर्नु न गाइज, यहाँ यो बाटामै लागेको छाप यो गाडीको इन्जिन के हो के उलेर माटो लागेर चप्केर।
गिल रहा भगारी यहाँ ना के भल रहा
तर कैलालीतिर लास्ट गर्मी रहेछ गाइज यार, हाम्रो गाउँतिर यता पश्चिमतिर गर्मी त वाइल्ड छ क्या।
ये अम्मा सुन जाओ भैया खाने पर
टु have के भन्न लाग्थेँ गाइज यार, जे भयो नि रमाइलो भयो यार। हाम्रो भ्लग चाहिँ कन्टिन्यू चलिरहेछ, अझै चल्नेछ।
कन्टिन्यू छ।
अब चाहिँ लास्ट यहाँबाट अब हामीहरू 2:30 बजिसक्यो, भ्लगको अन्तिम अन्तिम चरणमा पुगिसक्यो गाइज।
हामी लगभग हाम्रो ब्लगको अन्तिम अन्तिम चरणमा आइसकेका छौँ। हामी हाम्रो ब्लगको लगभग
अब हामीहरू चाहिँ छिट्टै अब बर्दिया राष्ट्रिय निकुञ्जबाट
हामी अब हाम्रो ब्लगको अन्तिम अन्तिमतिरै छौँ भन।
यस हामीहरू चाहिँ अब हाम्रो भ्लगको अन्तिम अन्तिम चरणतिर छौँ। दाइले सिकाउँदै हुनुहुन्छ मलाई राम्ररी आउनु त गाइज, आप लोग को पता होगा म के के बोलिदिएको थिएँ बाटामा यस्तो।
हामी सुन सुन सुन
हजुर
कई बजे बनमिट के जल्दी सांझ सांझ के होई
भन्नु दाइ, भन्नु नि दाइ।
हामी हाम्रो लक्ष्यतिर अब पुग्नै लागिसक्यौँ भन।
त्यही हो गाइज, लक्ष्यमा गन्तव्यमा पुगिसकेको छौँ। जिन्दगीको यात्रा सकिरहेको छैन हाम्रो। यो 2 दिनको जुन यात्रा थियो यो यात्रामा चाहिँ सकिनै लागेको छ। यो यात्रापछि हजारौँ यात्राहरू पार गर्नुपर्ने छ गाइज। यो छोटो रमाइलो यात्रा हो। एउटा यात्रा चाहिँ पुरा लाइफको यात्रा, तर त्यो लाइफको त्यो पुरा यात्रामा चाहिँ यस्ता छोटा छोटा रमाइलो यात्राहरू चाहिँ गरिरहेको छ हामीले जिन्दगीमा है। डेली लाइफमा भइरहन्छ है यात्रा सबको, हाम्रो पनि त्यस्तै भइरह। यो यात्रा पनि एउटा खतरनाक भयो गाइज, फर्स्ट टाइम गरेको थिएँ यात्रा, लास्ट मजा आइरहेको छ। अब कहाँ गएर सकिने थाहा छैन भने यार, कहाँ गएर घरै गएर सकिन्छ होला। अब के गर्नु गाइज, यस्तो भइसक्यो हातको अवस्था यार।
अब
अनि के भन्छन् यात्रामा मैले त एउटा केटीलाई म्यासेज पनि गरेको थिएँ कि के रिप्लाई आएन यार, मेरो त बोयफ्रेन्ड छ यताउता गरेँ कि केटीले।
दुईवटा राष्ट्रिय
के भन्नु यार गाइज, अब यस्तै हो। कस्तो ह्यान्डसम देखियो हौ मलाई यार, आफै ह्यान्डसम देखिरह दाइ मलाई बबाल
ए बबाल एक नम्बरको ह्यान्डसम
गाइज। यो अब यहाँ दाइको अन्टीकोमा खानासाना खाएर अनि टक्क यहाँबाट निस्किएर घर गएर ट्याक्क घर त त्यस्तै टोक्ने बस्ने मन लाग्दैन, जङ्गलतिर गएर बस्छु।
निस्किहाल्ने।
राजकारा ढक्कनतिर गएर कता कता डुल्ने हो गाइज। जिन्दगीमा प्रगति भन्ने गर्न सकिएको छैन, कहिले हुने हो खै यार। छिटै प्रगति गएर खिलाउने भनेको आमा बाबुलाई गाह्रो छ क्या, सोचे जस्तो केही हुन्न भन्ने यार गाइज। गाइज फेरि यहाँ मादल पनि बजाउनु मिलिहाल्यो कि मलाई है, त्यो के बजाइदिउँ। मादलको दुईतिर भङ पर्यो, मुसो मर्यो, बिरालो दङ पर्यो, तङ्गिन किन चैट किन किन।
रोक, म बनाइदिन्छु। रोक रोक।
भले
नरस भाउजू दाइले त मलाई क्या चिज चिज खुवाइदिनु भयो।
तिम्रो घरमा गाली त गर्दैन नि?
कैसिन पारे सुनु तीन
गल्ती गरेपछि गाली गर्दैन, जाँड खाए के गाली गर्दैन।
सिखाओ अब झोर दियम कहाँ पाए का कहते दीदी?
झोल
हेरा छोरन भात भात देला तो बे अच्छे कई बजे मन में तो भाई हाल हाल खवाई मो भगाई।
भाइ के खान लाग्छ भाइ? भाइ
के
नास्ता खान लाग्छ।
मिलो का झोल
कस्तो छ भाइ?
दुई ठो भैया ना आए।
खतरा यार।
ये रे
उही जिन्दगीमा खाँदैन यस्तो।
मम्मी
भानी पर्छ।
ओ कत जुन ठाउँमा ट्रक घिनौन के जाम परत जे कत जुन ठाउँ।
गाइज खानुहुन्न भन्दा भन्दै भए थोरै चाख्ने, जाँडको अघि बियर हुस्की सबै फिका लाग्ने भइगयो आज त। क्या चिज भइगयो गाइज यार, लास्ट मजा आयो गाइज यार, लास्टै के पुरा इन्जोय के गाइज यार, लास्ट राम्रो भयो क्या दाइको आन्टीको घरमा है। यस्तो आन्टी पनि यति राम्रो के यार गाइज, लास्टै मजा आयो कि यस्तो माया गर्ने है गाइज। फर्स्टचोटि खाइदिएँ मैले त, झ्याम्मै पारेर लागेको, अब त पुरा भित्रको सब उत्रिएको भने पुरा इनर्जीवाला मान्छे बनियो कि यार, कसम भने दाइ यार, स्वर्ग हो क्या। यस्तो राम्रो मान्छेसँग भेटाउनु पनि आज तपाईँले मजा आयो यार दाइ। चिल हो क्या गाइज, फिलिली हो फिलिली। दुई गिलास हानिदिएको दुनियाँ अर्को, एक सरको दुनियाँ अर्को भन्थे यहाँ त म देशै अर्को मान्छे अर्को, कस्तो राम्रो क्या।
टाइम कति भयो हेर त भाइ?
मजा आयो गाइज यार।
भाइ टाइम कति भयो?
टाइम कति भयो? यो चाहिँ बाँसगढीबाट भित्रभित्र हो क्या, यो कुन ठाउँ ठ्याक्कै मलाई थाहा भएन अहिले। दुई गिलास त बिर्सिहाल्यो तर लास्ट मजा आयो। अरू हाम्रो भ्लगहरू आउनु पऱ्यो कि नआउनु पऱ्यो के लाग्छ गाइज हजुरहरूलाई? आफ्नो ओपिनियन छोड्नु होला तल होइन। के छैन?
ऊ त्यहाँ
के कहाँ छ गोही?
ऊ त्यो देख्दैन टाउको निकालेको।
गाइज गोही देखाइदिन्छु है म। ए अँ गोही गाइज बबैको।
हेलो
गाइज अब यात्रा पनि सकिन लाग्यो होइन, अब चाहिँ सिधा घर पुग्छौँ होला। के गर्नु यस्तै भयो बाटामा रमाइलो गर्दै दाइसँग। दाइ फेरि एकदम राम्रो मान्छे के, भेट हाम्रो त कुरा पनि भएको थिएन, एक दुई दिन मात्रै भएको थियो गाइज यार। एक दुई दिन भेट्यो कम्पनीमा सँगै काम गर्ने बेला। अनि म चाहिँ सेक्युरिटी गार्ड थिएँ काम गर्ने ठाउँमा, दाइ चाहिँ त्यहाँको हल्का हाई पोस्टको क्या लिङ्क भएको मान्छे हो क्या दाइ फेरि। अनि त्यस्तै भयो गाइज, रमाइलो भयो, मजा आयो। दाइले खतरासँग ल्याइदिनु भयो, यस्तो माया गर्नुभयो मलाई लिटरली क्या बताएँ गाइज होइन। यस्तो मिल्ने मान्छे मिल्दैन क्या, जो पाए त्यही जहाँ पाए त्यही, यस्तो दयालु मान्छे हुनुपर्छ सबैजना गाइज। झुट बोल्यो अनि फेरि म झुट बोल्दैन गाइज है। अहिले दुई बोतल दुई गिलास खाने बित्तिकै यस्ता गफ पेन म सोच्न गाइज है, म यस्तै छु क्या, म यस्तै हुँ गाइज, सधैँ यस्तै हुनुपर्छ गाइज होइन। मान्छे भनेको त्यही भएर सबले सबलाई माया गर्नुपर्छ, हाँस्दै खुसी हुँदै जानुपर्छ गाइज होइन। के गर्ने होइन, दाइले यस्तो खतरा गुण लाउनु पर्छ नि मलाई जिन्दगीमा, यहाँ कहिले बिर्सिन्न क्या म त गाइज यहाँ। रमाइलो हाम्रो यात्रा, हामीले गरेका रमाइलो पलहरू, अविस्मरणीय पलहरू गाइज, जहाँबाट भए पनि जे भए पनि हेरिदिनु होला। अनि मन परेपछि मन पऱ्यो लाइक कमेन्ट सेयर गर्नु होला, मन पर्दैन भने पनि हेरिसक्नुपर्छ होला, हाँस्नुपर्छ होला जज गरेर होइन। कसैलाई फन्नी लाग्न सक्छ, कसैलाई रमाइलो लाग्न सक्छ, जे भए पनि रमाइलो हुनुपर्छ, सबले सबलाई माया गर्नुपर्छ, यस्तै हुनुपर्छ लाइफमा। बाटो पनि खतरनाक छ होइन, यो दामी छ क्या।